गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गाैण्याभेट। जन गर्या रिस राग, जन गर्या चोरीजारी, दिन दुखी दिन बायो भण्या भरिन्छ भकारी। याँ दियाको वाँ पाइँदो सक्या जति दिनु, धरती पडी कसैबठे केही पडी नलिनु। भयाको ज्ञानसिप बाँड्नु झिकझिक बड्डो छ, औका मौका दुःख कष्ट सबैकी पड्डो छ। हम त पुतला जसा भगवानै नचौन्या, उनै हन पालनहार, उनै हन बचौन्या। बाचुन्जेल निको गद्दो धरम करम अर्नु, लैजानु केही पन आत्ति यति कुरा जान्नु। अल्छीपना छाडिकन काम गर्नु तगडा, न कहिल्यै लफडा गद्दो न कहिल्यै झगडा। सबैसित राम राम बोल्लो मिठा वचनमा, कसैका बात काट्नु नाइ हो पिठी पछनमा। झुटो बोल्ल्या ठग्या बानी कैल अनन हुन्न, अर्खाको सम्पत्ति देखि लालच गर्न हुन्न। सुनको डोल्लो पाया बरे चोरी गर्न हुन्न, गलत काम जसोइ होइजाऊ अघि सर्न हुन्न। इसाई हुन इजा बाकी अर्ती इसाई बानीपन, धरती रे आकाश जसा इजा बाबा हन, धरती रे आकाश जसा इजा बाबा हन। अर्जुन मल्ल ठकुरीजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर तमरा माझमा सधैँकी जस्या उपस्थित भइग्या। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हो कार्यक्रम चलौन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई तम सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियोका बैन्ड मार्फत सुन्ना छौ भण्या तसै हमलाई तम अनलाइनबठे सुन्ना छौ, हाम्रो पात्रोबठे सुन्ना छौ, युट्युबबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ, टिकटकबठे हेद्दा छौ, सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। कार्यक्रम गाैण्याभेटलाई। गाैण्याभेट दिनादिन आउँछ धेक्या, दिनादिन बसाइ मिन्जा 8 बजे पैथर।
आउँछ तमरा माझमा सुख दुःखकी कुरडीकानी, तमले ल्याएका देउडा गीत वाचन गद्यौं, तमसित प्रत्यक्ष रूपमा भाला सुकाली गद्यौं। 9868795255 का बाटा तम यै बाटा होइबर आया भण्या पक्का लगै तमसित कुरडीकानी हुने हो धेक्या। आउनाकी लेखा 9868795255 को बाटो सब्बै सब्बैलाई थाहा छ। तब लगै कोही नयाँ संगी छौ भण्या तमकी लेखा मैले यो जानकारी गराया। तसै कार्यक्रमलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसलले। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बर सेवा गद्द्या मौका सब्बै सब्बै दिया संग्यौ। अब धेक्या, जेठो महिना लगभग लगभग सकिन्या सकिन्यातिर पुग्या छ। अब 22-23 गतेतिर होइग्यो भण्या त लगभग लगभग अब सकिनारी अवस्था लगै हो। अषाढको महिना आउँछ त रोपाइँ हुन त अहिले बठे चालु होइगै, भौती ठार रोपाइँको चहल पहल बढ्लै छ खेतनतिर गाडनतिर धेक्या। जब लगै अषाढको महिना लाग्यो त रोपाइँकी याद भौत भौत आउँछे। काहीँ काहीँ त संग्यौ धेक्या घोगालै पोलिखाना भइग्यान खेतनका विशेष गरिबर। यी खेततिर अधिकांश कसो होइरहन्छ कि जै बेला बेड्ना छोड्डा ऐतर धेक्या घोगा लाइदिनान, उन घोगा धेक्या ऐतरै पोलिखाना लाउनु घोगा लाउनान खेतन। रोपाइँ गद्दे बेलासम्म उन धेक्या पोलिखाना होइजिनान। तै हिसाबले भौती ठार त घोगालै पोल्ले कार्यक्रम होइरह्यो हो। तस्याइ भौती ठार घोगा गोड्डर्या हुना हो धेक्या, एक सरा घोगा कसैले गोडेल्या, कोही गोड्डाइमा हुना हो। हुनै त च्याल यो धेक्या पान्नाइ लग्गार्यो, रुडा पड्ग्या धेक्या, त ननना भयाका बोटले सुक्या सुक्या अवस्थामा पुग्या। काहीँ काहीँ त भट्ट लै थ्या, भट्टै नाइ आउर्या, ककडा वाइनी रहिग्या, दोस्रिया लाउनु पड्डे अवस्था हुना छ। अब गर्मले धेक्या, यी मान्सनैलाई धेक्या, यो क्यारो कस गरौँ भनेर आप टाप खुसाल्यो भने तन घोगा त के हन् रे, 2-4 दिनमा त सुक्जिने हन्। तै हिसाबले हमले भण्याले हमले प्रार्थना गरिहाल्यो भने भ्याले बर मलतिर भन्ना हुँ, तै पानीकी टुटी खोलिदियो भन्ना हो। क्याकि यहाँ तलतिर घोगा जिएको त पहत होइग्यो, घोगा जिएको साप होइग्यो, एक बार मलतिर छन्यान त हम लगै भन्ना हो कि तै टुटी खोलिदियो, यहाँ पानी चाहिरहेछ भन्ना हो। इसी सुख दुःखै कुरडीकानी गर्ला, दिनभरकी थकाइ मटाइ मेट्टाकी लेखा हाँसो ठट्टा मजाक लगै हुन्याइ हो। कार्यक्रममा आस्यारे सुरुवातमा एक निको गैलो गमिलो देउडा गीत तमरा माझमा रक्खा हम, थोडा बेरमा आउन्यौ, रेडियो छाडी काइँ जन गया।
परदेशी करम भयो कठै मेरी जन्म्या थली।
परदेशी करम भयो कठै मेरी जन्म्या थली।
छाडी रङ्गी रोला प्यारी अब भेट कैला होली।
छाडी रङ्गी रोला प्यारी अब भेट कैला होली।
जिउ ज्यान भयालै टाढा कठै मेरी जन्म्या थली।
जिउ ज्यान भयालै टाढा कठै मेरी जन्म्या थली।
मन त तेरी कोला प्यारी अब भेट कैला होली।
मन त तेरी कोला प्यारी अब भेट कैला होली।
मन त तेरी कोला प्यारी अब भेट कैला होली।
डाको लाउने कोयलीले कठै मेरी जन्म्या थली।
डाको लाउने कोयलीले कठै मेरी जन्म्या थली।
साइना हुन्या पासा प्यारा अब भेट कैला होली।
साइन हुन्या पासा प्यारा अब भेट कैला होली।
आँखाभरि आँसु हुन कठै मेरी जन्म्या थली।
आँखाभरि आँसु हुन कठै मेरी जन्म्या थली।
मनभरि उदास प्यारा अब भेट कैला होली।
मनभरि उदास प्यारा अब भेट कैला होली।
मनभरि उदास प्यारा अब भेट कैला होली।
हजुर हजुर, कठै मेरी जन्म्या थली, आब भेट कब होली। पक्कै लगै जो ऐल घरबठे दूर छ, घर है थोक्कै पलतिर परदेश भन्नान धेक्या, परदेश छौ, उनलाई घरकी याद औना रह्यो। क्याइकि रोपाइँको समय छ, रोपाइँको सिजन चल्ला छ, लगायत और बहुत कुरानले लै घरकी याद औना रह्यो त कठै मेरी जन्मथली, कसो होइरह्यो जन्मभूमिको ठाउँ, कि गद्दर्या हुनान गाउँ ठाउँमा मान्स कसा होइर्या हुनान, के होइर्यान भन्या एक धेक्या परदेशतिर कल्पना गरिन्छ, सोचिन्छ, घरकी यादमा बहुत मन दुखन्छ धेक्या। अब यसरी इसाई गीत बज्जी मिन्जा, गाउँघरकी कुरडीकानी गौण्याभेटका माध्यमबाट सुन्ने मिन्जा आज झिक गाउँघरकी याद आउँछ। पक्का लगै तमसित कुरडीकानी जोड्ला 9868795255 का बाटा होइबर अया भण्या तम पक्का लगै गौण्याभेटमा भेटघाट हुने उहाँ कुरडीकानी जोड्ड्यौँ रे सुरुवातमा कोही आइरहन पो मुइ स्वागत गद्दौ। नमस्कार हजुर।
नमस्कार दाइ।
कहाँबठे को बोल्ला छौ संग्यौ?
म भागेश्वर 2 रूपालबठे शंकर चुनारा हो दाइ।
शंकर चुनारा भागेश्वरका रूपालबठे बोल्ला छौ धेक्या शंकरजी।
हजुर हजुर दाइ।
निका छौ शंकरजी?
ठिकै छ दाइ, हजुर छौ ठिकठाकमा?
हम लगै ठिकठाकै छौँ। कामकाज कसो चल्दैछ तमरा?
एकदम चल्दैछ दाइ, रोपाइँ सोपाइँ चल्दैछ, भर्खर गोड्डा फेरि हाम्रो।
रोपाइँ चलियो धेक्या तसो बेला तमरतिर?
एकदम चलिछ दाइ, भगवान चल्दैछ, जोर छ।
रोपाइँ तैतिर कसो गाडाका पानीले हुन्छ कि खोल्या खेत हुन् कि कसो हो भो?
नाइ नाइ दाइ, गाड हो।
गाडोको पानी हो धेक्या?
हजुर हजुर।
तसो बेला त रोपाइँ गद्दे मिन्जा बडा आनन्द आइजाने हो धेक्या। रोपाइँ गद्दे मिन्जा रोपना रे गीत गौनान, हल बौसे धेक्या, उहाँ मै हल्लामा हुनान, तस्याइ बहुत जना हुनान, आनन्द त बडा बढिया हुनो हो धेक्या।
हजुर हजुर, एकदम बढिया दाइ। थोडा ललबल छ दाइ, सुरु अरिहाल्ला हो।
लौ लौ, ललबल भ्याल झट्ट सुरु गर पै।
वारी है हेराइ पार देखिन्छ, वारी है हेराइ पार देखिन्छ, देखिन्छ जो माताई गई गोटी आई, जो माताई गई गोटी आई। कुटी आई जो कति भयाइ मेरा भाइलो, जो कति भयाइ मेरा भाइलो, भाइलो जो साथै।
ललबल ललबल भन्न त यसै ललबल रहेछ धेक्या, पक्कै लगै। जणै पत्त खुबै र्यानुन मित्तुर धेक्या, पल्ली जणाले त्यो ललबल हो जिने भणबर ललबलै भयो धेक्या। कोही बात नाइ, कभै ललबल लै निकै लागन्छ धेक्या। कभै कभै भन्ना नि भन्सामाइ जब भन्स्या र खनाइ पकुनान त पैथर खनाइ खनाइ ग्या त कभै नुन झिक भयो, कभै डा बढी भयो, कभै बेसार बढी पड्यो, कभै केही भयो त कभै कभै इसो लै हुनो छ रे, ठिकै छ, बढिया होइरहेछ भन्नान धेक्या। खाइसक्या पैथर लगै उसो उसै हम लगै भन्ना हो, ललबल ललबल हुन्ना थुनरा ललबलै भइसक्यौ। अब आजि आउना दिनमा स्या कुरडीकानी जोड्ला तमसित। यही बेला मुइ देउडा गीत वाचन गद्दा धन्न लाग्जना उहाँ देउडा गीत लेखिराइछ। बिरुवाराम लुहारजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर हो। उन विशालपुर माविका शिक्षक हुन्। उनले मोतीराम भट्टजीकी लेखा कोसेलो पठाइरहेछ। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। चकिनले हराइदियो काँकडीघाटका घट्ट, नौलासँगै पया मुइले मोतीराम भट्ट। हुक्का चिल मकासँगै गौण्याभेटमा अया, अमरचन्द मोतीराम मेरा सँगी भया। पोरार चैतका मैना 2 गतेका रात, गौण्याको जन्म भयो मुइलै लाग्यौ सात। उइ है पल्ली हुक्का चिलम मेरो लै संगी हो, सबैका लाग्रन्या पछा यो बिरुवा रंगी हो। हुक्का चिल ममा तमलाई सबजना जन्नान, गौण्याभेटमा क्याइ नाइ औना मैसित भन्नान। आइगया रे धन्यवाद छ, बलाइ छ तमरी, सबै लागि बचाइदिनाउ संस्कृति हमरी। यो गौण्या बच्चाइ छ आजि गुरमुल्ली लौना छ, देश परदेश गाउँघर है कोसेलो पौना छ। दीपक रे नरेशजी यैका छन् गोला, मेलौली इजा हो यैकी सोराड बुवा होला। तमपन गौण्यामा पुग्या थकाइ मेटिहाल, निको निको कोसेलो खान्छ कोसेलाले पाल। गौण्याका प्रसाद मुइलाई सबजना जन्नान, बिरुवाको कोसेलो निको सबजना भन्नान। युवा सबै याद गद्दान झिक्कै याद बुढा, तबै मुइलै यै गौण्याभेटमा धसी रख्यौ घुँडा। मोतीरामजी कि गरन्छा तै मदेश माल, बला बुढा के कसा छौ क्या छन् तम्रा हाल।
कुनकाका अमर चन्द के कसा छ तम, मोतीराम अमरजी भेटका होली हम, मोतीरामजी अमरजी भेटका होली हम। कठै कठ बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेकका सँगै विशालपुर माविका शिक्षक हुन् धेक्या। उनले मोतीराम भट्टजीकी लेखा कोसेलो पठाइरहेथ्यो। उइ दिन धेक्या मोतीरामजीले सोधिरहेथ्यो, गाैण्याभेटका इजा बुवा को हुन् लगायतका बहुत कुरा सोधिरहेथ्यो। उनले बहुत कुरडी गीतका माध्यमबठे भनिरहेथ्यो। मेलौली इजा हो, सोराड बुवा होलो, तस्याइ गोला एका नरेश दीपक छन् लगायतका बहुत निका कुरडीकानी जोडिरहेथ्यो। बहुत बहुत धन्यवाद छ। पक्का लगै सँगै धेक्या पल्ला खण्डका नरेशजी भ्या, वल्ला खण्डको मुइ दीपक, हम त धेक्या एक प्रतिनिधि पात्र मात्रै भया गाैण्याभेटका। प्रत्यक्ष रूपमा जो तमरा माझमा हेर्नौ, तै हिसाबले प्रतिनिधि पात्र मात्रै हौँ। यैको श्रेय भयो, यैका खास अगौत्या भनेको हम तमैलाई भन्नौ, क्याकि तम छ रे ब गाैण्याभेट ऐतर बड्डा छ, तम छ रे ब हम लगै यै गाैण्याभेटमा अयाजो हुन्ना छ, तम गीत पठुना छौ हम पड्डर्याउँ रे तब गाैण्याभेट निको लागिरहेछ धेक्या। जति लगै गाैण्याभेटको यो अहिलेको अवस्था छ, अहिलेसम्मको अवस्थामा जतिले मन पराइरहेछ, यैको श्रेय भनेको हमरा जम्मा श्रोता संगी जो फोनबठे जोडिन्छ, देउडा गीतका माध्यमबठे, तसै धेक्या प्रत्यक्ष भेटिना बेला सल्लाह सुझावका माध्यमबठे भेटिन्छ। तमै श्रोता संगी धेक्या गाैण्याभेटका मुख्य मान्स भन्नौ मै। अब कुरडीकानलै जोड्डौ हाँ, देउडा गीत वाचन गद्दा छ, फस्काइ हान्ना छ, कुरडीकान नाइ जोड्डा रे भनेर फोन लग्या संगी त रिसले चुर होर्या हुना, तै हिसाबले मै कुरडीकान लगै जोड्या लौ। नमस्कार हजुर।
लाग्यो फोन।
नमस्कार हजुर।
हेलो, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या अब कहाँबठे?
म यता अजयमेरो छ राजुलदेखि श्याम बहादुर चन्द।
कहाँबठे को भण्या संगी निक्कर भन्ना, मुइ त थोडा।
अजयमेरो छ राजुलदेखि श्याम बहादुर चन्द।
श्याम बहादुर चन्द धेक्या।
हजुर, हजुर।
अजयमेरो राजुलबठे भन्नु पडन्छ, देखि नाइ भन्नु पड्डो धेक्या।
हजुर, हजुर।
क्यारन छौ ब पढाइ लेखाइ कहाँसम्म पुर्या अब? पढाइ लेखाइ कहाँसम्म पुर्या अब भणाउन्जा टाप कसिग्या, कहाँ पुर्या भणिबर खोज्जा गया कसो धेक्या। कार्यक्रममा आस्या बसाइ मिन्जाको बेला छ। अहिले बहुत मान्स धेक्या ढुल्लो मुछर्या हुना हो। क्याकि अच्याल त दिन लमा लमा भ्या दिनभरि कामकाज गरिबर उनाइ त गौँ लगै होर्यान रे छकलाइ मिन्जा ढुल्लो मुछबर लगै ऐल काहीँ भिजिया रोटा भन्नान, काहीँ बासी रोटा भन्नान, तो कार्यक्रम लै हुनो हो त। अब दिनभरि धेक्या अतासैमा हुना हो त ऐल ऐल तसो ढुल्लो मुछर्या हुना हो, कोही साग पकुना छौ, कोही साग कट्टा छौ, कोही ऐल ऐल घरिना छौ त हात गोडा धुन हर्या हुना हो। विशेष गरिबर कोही कोही त जजैका घर दिन्या पानी छ, उन त धेक्या दुने काम लै गद्दर्या हुना हो। चाय पनुन्या बुढा धेक्या उठ्ता एक गिलास थुनबर बैर्या हुनान। दोषीका भैतर नानी गिलास अनि पुइ दुई दिन पडो नान पुइ चाहाकी लेखा भन्नर्या हुनान धेक्या। कुरडीकानी इसी छ संग्यौ, बसाइ मिन्जाको बेला हो, सुखा दुखा गर्ला धेक्या, नानबडो हाँसो ठट्टा मजाक लगै गर्ला। कार्यक्रममा आस्या सबै सबैलाई निम्तो भयो रे। आजि कोही संगी आइग्या पुइ हाँ, उनलाई मै भित्रै बोला हाल्लौ। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कहाँबठे?
म भागेश्वर जाखदेखि हो दाइ, पुष्पा साउद।
पुष्पा साउद भागेश्वर जाखबठे भण्या धेक्या।
हजुर दाइ।
निका छौ पुष्पाजी?
हजुर दाइ, निकै छु।
निकै छौ धेक्या, घरतिर सबै ठिकठाकै छन् ब?
सब ठिकै छन् दाइ।
क्यारन छौ तम कामकाज?
पढाइ हो दाइ।
न्यारी कुरडी गद्दा छौ, छोटी मिठी खानपिनी खाया हो त?
नाइ दाइ, नाइ खायो, तमले खाया अब?
हम त अब तमनसित कुरडीकानी जोडिसक्यापछि त खानी हो पुरै। कार्यक्रम कति सुणन्छ तम?
झिकै सुन्ना दाइ।
झिकै सुणन्छौ, समय मिल्यासम्म सुन्नाइ छौ धेक्या।
हजुर दाइ।
घरतिर मान्सले सुन्नान ब?
अन दाइ।
घरा मान्सले सुन्नान, के भन्नान पै, गाैण्याभेट ठिकै छ भन्नान कि नाइ नाइ तसोइ काम काड्ला खान भन्नान कि बढिया छ गजब गरिरहेछ भन्नान कि कसो भन्नान ब?
ठिक ठिकै छ भन्नान दाइ।
ठिक ठिकै छ भन्नान धेक्या।
हजुर दाइ।
लौ पु लौ, बहुत बहुत धन्यवाद छ, कार्यक्रममा आया, कोसेलो दियो पुइ अब।
राम राम भन्नु कहिले लेख्यो पिपलका पातमा, जज चिठी झनी रहे दादाका हातमा। रातै रातै घाम पडन्छ खोलीका कुणीमा, मेरो माया राखी राखे हातकी चुडीमा। हजुर दाइ।
बहुत बहुत धन्यवाद छ। आउना दिनमा आस्या थोक्को धेक्या तै बेल्या भरिले स्या पुइ कोसेलो आजकी लेखा छुट्टिनौ पुइ।
ल पुइ दाइ, नमस्कार।
लौ पुइ नमस्कार, यै बेला पुष्पाजी आइरैथ्या, कुरडीकानी जोड्यो, देउडा गीत सुणाइबर उन लगै निग्या, तम लगै आशा हाँ कुरडीकानी जोड्ला। 9868795255 का बाटा होइबर तमले कार्यक्रममा आया भणा पक्का लगै गौण्याभेटमा भेटघाट हुने हो, सुखा दुखा गर्ला। तस्याइ धेक्या यो जेठो महिना हुन मिन्जालै ब्यालै हुनाइछन् धेक्या यै महिना। काहीँ काहीँ कन्या रास्तामा लै आज कोही गया हुना हो, कोही कोही अब कुरडीकानी जोडबर घर पुगिरहेछौ, ब्याकी तयारी गद्दा छौ धेक्या, विशेष गरिबर काहीँ काहीँ ब्या सकिगैलै हुन हो। कोही कसै कसैले त यैपालि नौली बुहारी पया हुना हो, नौली बुहारीका नौ पुला घाँस भण्णान धेक्या, तसोलै हुन्या भो, यो लै विचार गर्या। अच्याल अब विशेष गरिबर हेद्द्यौ भण्या सासुकी जग्गा बुहारी बसिगन लै भण्णान धेक्या। अधिकांश ठारलाई हो यो। पल्ली पल्ली कसो हुन्थ्यो भणो कि इजा बुवान बठे, बज्या अमान बठे हमले सुणी कुरडी हो। पल्ली पल्लीकी बुहारी क्यारिन्थेन भणो कि सासुले जि काम भण्यो तै काम गर्यालन्थेन भण्यो पल्ली। उति पैथर कामकाजै आइसक्या पैथर सासुले जत्तुनो दियो उत्तुनो खन्या। आज झिक दिया पुइ, कम दिया पुइ, उइलाई झिक दिया हल्या, उइलाई कम दिया हल्या नाइ भणन्थ्या भण्यो, ठडा मुख नाइ हेरन्थ्या भण्यो, तस्याइ अब आफ्ना श्रीमानका भण्यो, ब्या गर्या पैथर लै पुरै 6-7 महिनासम्म त आफ्ना बुढाकी अनुहारै निक्कर नाइ धेकन्थ्या भण्यो, क्याकि लाज भन्ने भ्या, सरम भन्ने भ्या, मुखै नाइ तक्के भ्या। गेदामेदा होइजन्थ्या भण्यो, गर लगै निक्कर धेक्या बोलचाल नाइ होरन्थ्यो भण्यो पल्लीका समयमा। तसो धेक्या सासुको बहुत इज्जत हुन्थ्यो भण्यो पल्ली। अब अच्याल त सासुन दाइ म यी नानीको टिकटक बनाउनु, टिकटक हेद्दार कति यैमा लाइक भ्युज गया ये हेद्दै थिएन, पर ढुल्लो मुच्छा पै, दुई पकुना पै, है है, एक ड्राम पानीको ल्यासम्म के हुने हो र्यौ? इसा इसा कुरडीकानी लै छोडिरहनान। पल्ली ननाइसनाबठे पाल्तुली बनायो, पाल्तुली बनाइसक्या पैथर बुढिन जानी आफूलाई धेक्या यिन त बोझ होइग्या हुनु परे। अधिकांशले वृद्धाश्रम पुगायालै उदाहरण छन्। पहाडतिर त कम कम, यो सहरी इलाकामा हुन्छ धेक्या इसो। उहाँ वृद्धाश्रममा रुपियाँ दिइदियो, झिक्कै टन्काइबर रुपियाँ दिइदियो, आफ्ना इजा बुवा बुढामा छन् त उहाँ पालन पोषण गराउनु परे। इसो लगै धेक्या परिवेश देखिन्ना छ। तै हिसाबले आफ्नो जडो भनेको के हो, कैका लग्दा यही स्थानमा छौँ, को थ्या रे हम छौँ भन्ने कुराकानी कभै नाइ भुल्नु पड्डो धेक्या। तै हिसाबले कार्यक्रममा कुरडीकानी जोड्ला, सुखा दुखा गर्ला, दिनभरकी थकाइ पटाइ मेट्या यो प्रयास हो। आजि कोइ संगी आइरहन, मुइ उनलाई स्वागत गर्दौ। नमस्कार हजुर। आइरथ्या छुट्टी बर्ने क्या। मुइ देउडा गीत वाचन गद्दौ पै, हाँ, देउडा गीत लेखिराइछ। रमेश भण्डारी आँसुजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै उनरो घर हो धेक्या। उनले मोतीराम दाईको एक झल्को रैबार भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ रमेश भण्डारी आँसुजीलाई। स्वागत गर्या गौण्याभेटमा मोतीराम दाईको, फर्काउनौ रैबर्या वचन डाँको लाग्यो साईको। घुटोका बाडुल्या घुटको कसरी लाया हो, गौण्याभेटको फेरो बाटो कसरी पाया हो। पैली हुन्थ्या दुखा सुखा पुइ गरौँला बात, हालखबर क्याकसा छन् साइका कुशल छ कि गात। आज भोलो बसेरो काँ छ पहाडकी माल, गौण्याभेटमा साहित्यका हाल गोइरा हाल। घाँस काट्या पातको धर्सो गाज्यो कट्या सिन्की, मेरै जसी याद आउँछे कि उइ पुराना दिनकी। ग्रुपमा देउडा खेलन्थ्या सयौं हुन्थ्या मान्छे, कि गरौँ पुरानी बात सुराइ लागि जान्छे। हम दुईको वरिष्ठ पद हुक्का चिलमको, आज आइछ झलझली याद बित्या इलिमको। मुइ कैल बिसर्न्या छैन साईको भुल्यापन, आखिरी हौसका धनी दुःखमा डुल्या जन। संस्कृति बचाउनु पड्या निकी गर्या बात, सोराड उज्यालो दिया पड्या बरे रात। पुर्ख्यौलो जोगाउनाकीलाई कम्मर कसिजा, आब आशा गौण्याभेटमा याइँ घुँडा धसिजा। मुइपन भणन्या मन थ्यो साइले सोध्या कुरा, सोध्या त औरलै मात्र मान्या हौ कि बुरा। सोराड सत्यकी माटी संस्कृतिकी खानी, आज भोल कलिकाल बढ्यो हुनपसी बेइमानी। विकृतिका जडा कट्टाई संस्कृति फुलौनाइ, गौण्याको जन्म भयो इतिहास खुलौनाइ। छायाले शीतल हुन्या पोलन्या घामले हो, यो त हो कलिलो मुना टुसाउनु हामले हो। डोट्याली भाषाको धनी देउडाकी खान हो, सुदूरैमा चम्किरन्या सोराडको शान हो। सोराडले जन्मायो हो मेलौलीका कोख, दीपक अगौत्या हुन मेटौनान भोक। तैका जडा पानी हल्लान देउडा गीतका धनी, सोराडमा जन्माइदियो साहित्यकार पनि।
कथा व्यथा भौतै ठुलो बिरुवा सर भन्नान, मुइ लाग्दौ ज्ञानका शब्द दुनियाँ जन्नान। सुन्नामा सुहाइलो हुन्छ आवाज शीतको, काँबठे उत्पत्ति भयो यै देउडा गीतको। सुदूरको मौलिक भन्नान सुदूरको शान, कर्णालीमा झिक्कै निको छ कठै यैको पहिचान। केही तसो इतिहास छ कि देउडाका बारेको, जवाफको अपेक्षा गरी हजुरलाई सार्याको। बैतडी पुर्ख्यौली तम्री सोराइ लागन्छे कि, याँ जागन्या रीतिथिति ताँलै जागन्छ कि। मा पुजारी माइका तमलै भया गुरु, एकै इतिहास आजि सोद्धौ तमै बठे सुरु। सोद्धा त दुनियाँलाई सोध्या सोध्या रिस माणन्छे, आब जवाफ तमै दिया दुनियाँ जाणन्छे। दाइलेस्या रीतिका कुरा गाैण्याभेट चम्कली, अज्ञानीले ज्ञान पया सोराड जम्कली। तम नराज जन भया सवाल सोध्यो भणी, आशारामा बसिरौलो आउना दिन गणी, आशारामा बसिरौलो आउना दिन गणी। रमेश भण्डारी आँसुजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबैका सँगै हुन। मोतीराम दाईको एक झल्को रविबार भन्ने शीर्षक हाल्लाइ थियो। उनले सोध्या कुरालै उनले धेक्या जवाफ दिइरहेको थियो, केही केही उनले धेक्या सवाल लगै सोधिरहेको थियो। आशा गर्दा आउना दिनमा मोतीरामजी धेक्या जवाफ पठाउन्यान भन्ने हामीले आशा विश्वास गरिरहेछ। उनले भने झनै धेक्या नौलो नौलै भर्खरै भर्खरै हुन्नारेको दुध्या बालक हो धेक्या गाैण्याभेट, यैलाई कस्या हामीले हुर्काउनु पर्यो, यैको संरक्षण कस्या गद्दु पर्यो, यो के खान्छ, कस्या खाइबर यैलाई ऐतर बढाउनु पर्यो, यो तमरा नै हातमा हो धेक्या। तमले साथ सहयोग गर्या भने पक्का लगै यो हुर्कुद्यो, एक नमुना बन्यो। सुदूरको जो संस्कृति छ, सुदूरको शान छ, यैले ऐतर बढाउने हो। यैकी लेखा तम सबै सबैको साथ सहयोग हुन आवश्यक छ भन्नौ मुइ गाैण्याभेटका माध्यमबाटै। यही बेला कोइ सँगी आइरहन, मुइ स्वागत गर्दौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ संग्यौ? आवाज गडबड आउना थ्यो, उन्जा फोन काटिग्यो उनरो। क्या देउ संग्यौ, कन्जा इसोइ भइजान्छ। कुरडीकानी जोड्ला जोड्ला भणबर त धेक्या रहड त कति हो कति, हम त धेक्या रहडीका धनी हौँ। तै हिसाबले रहड भौतै हुन्छ कुरडीकानी जोड्ला भणबर। अब उन्जा फोन काटिन्या, कन्जाइ नसुनिन्या, कन्जाइकै कन्जाइकै, तै हिसाबले समस्या हुन्छ। एकजना संगीका देउडा गीत आजि वाचन गद्दौ, पुइ तमरा माझमा देउडा गीत लै सुणाउला भन्नार्यान पल्ला खण्डबठे नरेशजी। गौरी दयालजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसेडी बुवा घर हो। सम्झनाको डाँको शीर्षक हालिबर देउडा गीत लेखिराइछ। दीपक दाईकी मिठी बोली सबलाई मन पड्डी, गौण्यामा कोसिलो ल्यायौँ आयौँ सद्दी सद्दी। औन्या जति श्रोतान जोड्या सहयोग गद्दाइ रया, पल्ला खण्ड नरेश दादा मुस्कान छद्दाइ रया। बिरुवा दस्दा लेस्या तम संस्कृतिकी बात, औनाइ रया मदन चन्दन गाैण्याभेटका साथ। रमेश भण्डारी आँसु देउडा गीतका माली, जोलै अला कोसिलो लेस्या जन अया खाली। संस्कृति जोगौना पछा भाइ ललित भट्ट, मै तमरी सोराइ लागि फर्की आस झट्ट। रूपाल गोमती दिदी शर्माली रुमला, हौसेरा चञ्चला भट्ट उनै झिक कमला। राधा ओझा दिदी तम काँ गया अच्याल, बज्या हुन हौसिया मेरा गोकर्ण दयाल। सम्झना छ कनिनाका वीरेन्द्र भाइलाई, स्वागत रे नमस्कार मोतीराम दाईलाई। चिनजानी होला कि कैलै मनमा भणन्थ्या, भट्ट दाईका गीत भौतै हुक्कामा सुणन्थ्या। तमरा गीतकी फ्यान पड्यौं गीत पठाया तब त, धन्य तमरी लेखनी सार, धन्य तमरा शब्द। लक्ष्मण दादा नआयाले मुइ लागन्छ बोर, बेलु तिरुवा दिदी तम्रो भौतै निको स्वर। उच्ची उच्ची डडेलधुरा उही है उच्ची गढी, बेलु दिदी माया मान्नौ आफू हैलै बढी। टुकुरियाका गीत सुन्नाइ बसिर्यौ काम छाडी, गीत सुन्नाकी कान लया उन्जा फोन काटी। संस्कृति जोगौनाइ लेखा लाग्र्यान अर्जुन मल्ल, अमरजीलै देउडिया छन् था पाउन पस्या बल्ल। टावरले काम गर्दैन जियो मुइथाइ सिम, काँ गया कृष्ण काका काँ गई बुद्धि भीम। नचौन्या हो भाग्य अनुसार जिन्दगीको फेरो, भल्याका दशरथ भाइलाई सम्झना छ मेरो।
नौला खेत धौला बल्ल गौछलिया डोरा, भावनी निर्गुणी रैछ उल्टा हाले होरा। बुझ्दैन भगवानले पन दुखीका मर्मको, लाउनु खाउनु नसिबको रोइ खानु कर्मको। भावनीलाई पाप लागिजाऊ तमलाई सतयाको, विमलाजीले भाइकी बारे मुइलाई बतयाको। तमरी कहानी सुणी बग्या आँसु मूल, होरो हल्ल्या बेला भप्पा भावनी गई भुल, होरो हल्ल्या बेला भप्पा भावनी गई भुल। बहुत बहुत धन्यवाद छ गौरी दयालजीलाई, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसडी बुवाका सँगै बहुत निका देउडा गीत लेखिरहेको थियो सम्झनाको डाँको शीर्षक हालेर। बहुत बहुत धन्यवाद छ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, सबै सबैलाई थाहा छ। अब एक निको देउडा गीत तमरा माझमा रखौँ, हम थोडा बेरमा आउने हौँ, रेडियो छाडी काहीँ जन गया।
सन्तोली फलको दानी न्याउला रानी। पाकी लाल परेको सम्राई मान्यवानी। साई परानी फुल्की भाडी न्याउला रानी। माया जाल परेको सम्राई मान्यवानी। माया जाल परेको सम्राई मान्यवानी। जनसुकै मूलका पानी न्याउला रानी। आँसु कान्छा र सम्राई मान्यवानी। लाउँदैन अधुरो प्रीति न्याउला रानी। छाती दुखन्छ र सम्राई मान्यवानी।
हजुर, हजुर, बहुत निको गीत सुण्या धेक्या, आजि सुणौ, आजि सुणौ लग्गा रह्यो हो। समय कम कम हुन्छ तै हिसाबले नानान धेक्या मुठे गीत सुणुन, मुठे गीत पढ्न, मुठे कुरडीकानी गद्दा, मुठे घाम फस्का हान्नौ त मुठे समय रहन्छ, उन्जा छुट्टी जनौ। इसोइ छ धेक्या, बहुत जना भन्नान कि कार्यक्रमको समय कम भयो, यही समयलाई बढाउनु पड्यो, बढाउनु पड्यो भन्नान। अब बढाउन मिल्ने अवस्था लै नाइथिन धेक्या, खासमा हेद्यौ भण्या अगाडि पछाडि महत्त्वपूर्ण समाचार हुनान, तै हिसाबले बढाउन मिल्ने अवस्था लै नाइथिन भण्या। उठी इसो हो कि झिक्कै लामो बनायो भण्या त पुइ निको नाइलै लग्यो धेक्या, छोटो छ रे हो, मान्सलाई मन पड्लै छ। अब झिक्कै धेक्या पुरै एक कुकर भर्री खिर दिइहाल त मान्सलाई धो होली बिच्छिलै जालो। नानीको बेलामा दिइहाले चटनीका स्वरमा त आहा, आजको निदे भणिबर भोलका दिन रहेछ र भोलका दिन लै उसोइ पर्खिका दिन धेक्या, तै हिसाबले छोटो छ रे निको छ। कुरडीकानी जोड्यौ 9868795255 का बाट। देउडा गीत लै बहुत छन्, दुनियाँभरका देउडा गीत छन्। वाचन दुई कति कति सकिन्छ, वाचन गर्ला नि त भोल वाचन गर्ला बाँकी रह्या देउडा गीत। यै बेला कोही आइरहन पुइ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ ब?
म अजयमेरु 5 मटेलाबठे सपना खड्का बोल्ला दाइ।
सपना खड्का अजयमेरुका मटेलाबठे भण्या त?
हजुर दाइ।
मटेलाइनी रेडियो मेलौली कसो सुनिन्छ ब?
निकै सुनिन्छ दाइ, उन्ज्याबठे प्रयास गर्दा गर्दा लाग्दैन भयो।
प्रयास गद्दु रहेछ, फोन त लाग्दैन रहेछ, जस्या तमरो अहिले फोन लागिरहेछ ब? क्यारन छौ ब कामकाज?
केही नै दादा, पढाइ छ रे।
पढाइ छ धेक्या तमरो?
हजुर दाइ।
कतिमै पढन्छ अब?
म 10मै पढ्दा दाइ।
10मी पढन्छौ धेक्या?
हजुर दादा।
तमरतिर घोगा लाइसक्यो, अब गोड्डु लै पस्या कि रोपाइँ हुन्छ कि कसो हुन्छ अब?
ए, सर्को पानी पड्डर दादा।
लया घोगा लै सुक्कर्यान कसो धेक्या?
हजुर दादा, तुम त सुकबर पिरोल जा है रे।
पक्का लगै। यही बेला क्या अद्दा थ्या अब? खाना खन्न थ्या कि पकाउन थ्या कि रेडियो सुन्न थ्या कि के अद्दा थ्या अब?
रेडियोमी फोन लाउन पुरी दादा, मेरो त घरैमा सबै बसिरहेको थियो रे।
पक्का लगै। बेलीपोर फोन लागि मिन्जा खाली हो भन्नान, आज त फोन लाग्यो रे, आज चाहिँ गर्यो, विकास भयो भन्न र्यान धेक्या।
हजुर दादा, सब असरमी बसिरहेको थियो, आज त प्रयासै भयो भन्ना रे।
लौ, खुसी लाग्यो हम लगै धेक्या, तमसित कुरडीकानी जोड्डु पाउन मिन्जा बहुत खुसी होइर्याउँ रे। त कोसेला पन्दुरो दिइहाल पुइ झट्ट।
हजुर दादा।
आइरै थ्या सँगै, क्या देऊ धेक्या। असरा असरामा फोन लाग्यो हो रे, अब आसरो इसो भइजान्छ धेक्या, क्या देऊ इसो भइजान्छ, कुरडीकानी जोड्ला जोड्ला भन्ना हुन्छ, फोन काटिजान्छ। आज को सँगै आइर्यान पुइ, नमस्कार हजुर।
हजुर नमस्ते, हजुर नमस्ते, म देवदत्त आयो हजुर।
निका छौ ब देवजी? देवजी लै छुट्टी पर्ने क्या, क्या देऊ सँगै, आ त्यसोइ हुन्ना छ। कुरडीकानी जोड्ला जोड्ला भन्ना र्याउँ त फोन काटिजान्ना छ। आजि लगै कोइ सँगै आइर्यान, मुइ उनलाई स्वागत गर्दौ हाँ। नमस्कार हजुर।
नमस्कार।
काँबठे को बोल्या संग्यौ?
हजुर, म डडेलधुरा भागेश्वरी नाइगाडाबठे पुरुषोत्तम जोशी।
पुरुषोत्तम जोशी धेक्या?
हजुर।
निका छौ ब संग्यौ?
हजुर, ठिक छ, ठिक छ। हजुर, छ आराम?
हम लगै ठिकठाक छ। पुरै पुरै पल्ली कब देखि थ्या तसै झ्याल्याक्क झुल्लो गरे, उति पैथर तम त गायब भया रे, कसो गरे अब यो?
पुरै भदौकामा नै एक दुई गते गरे आउँथ्यो क्या मैले फोन। उति बठे चाहिँ फोन लाउन लाउन लाग्यो, के काम गरन्छ भने सोध्या इसो स्कुलतिर टाइम पास भन्थ्यो क्या अब।
तबै भणा पो मैले ठ्याक्कै याद आइगयो रे, दोस्रो भदौ औनाइ बिटिग्यो, अहिलेसम्म लै नाइ पड्ड रे फेला भणबर मुइ त खोज्जामा थियौँ धेक्या आइसम्म।
हजुर, तपाईँ फोन उठाइहाल्ले, बोलिदिने नाइ भए, तसी भयो।
अब इसो हुन्छ संग्यौ कि अब गीत लै पड्डु, तमर माझमा गीत लै राख्दु, कुरडीकानी लै जोड्डु हुन्छ धेक्या।
हजुर, हजुर।
उति पनि त तसो टाइम पास भट्ट्या पो, अच्याल अब एक हप्तामा 2 दिन छुट्टी भणो झिक्कै हुन्ना रे धेक्या थोडा टाइम पास।
अब टाइम पास त उही तसो हो सर, अब कसै गाउँपालिकाबाट तसो ग्याप टाइम पास भन्नु नै पुरा दिने तलब पुरा काम हद्दो, टाइम पास त भयो भने हो।
पक्का लगै धेक्या, हप्ताको 2 दिन बिदा दिन्या गर्थ्यो र अब आजबठे काँ अब अषाढ गतेबठे एकै दिन सन्चरबार बिदा हुने हो र आइतबार त काटिहाल्यो लै भण्ण र्यान धेक्या।
तसै फटाहा नेताहरू होनान तसै गद्देन पल्ली त राख्दिन्थ्यो 2 दिन बिदा कि
पक्का लगै धेक्या, यो 2 दिन बिदा भणो रे यिन सरकारी कर्मचारी कोइ कोइ त बहुत खुसी होइरैथ्या धेक्या।
कहाँ 2 दिन बिदा त विद्यार्थी त पुरा हालत डाउन हुन्न, 2 दिन लगातार चौथो दिन स्कुल जानु पर्छ, सिकाइको लै भुल्ले हो।
पक्का लगै, काहीँ काहीँ त मेरो अफिस जाने बाटो यो हो कि स्कुल यो हो कि भणबर लै भुल्ले अवस्था आइझने भयो धेक्या।
कहीँ नन्ना बच्चा 1-2 मा पढ्नेको लासा भुल्ले हो।
लौ पु लौ, छाड्डी छाड्डी बार छौँ, कोसेलो दिया पुइ, हाँ।
हजुर, हजुर, ठिक छ, उतिमा तयार टन्न लेखिरहेछ, तु पन्ना कहाँ हराएको, एक बार थोडा म होरी हुन्छ दिया, हाम्रो त्यो होरी। होरी भन्न, ठिक छ ल?
हुन्छ लौ, सुरु गर पुइ।
हजुर, ल। ल, हजुर, आमा भन्न हो। सीतुको ब्याह हुन्छ जनकैपुरीमा, सीतुको ब्याह हुन्छ जनकैपुरीमा। जो धनुष तोडालो सो सीता बियालो, जो धनुष तोडालो सो सीता बियालो। जनकै कामना सीतुको ब्याह हुनु, जनकै कामना। मथुराका राजा जनकैपुरीमा, मथुराका राजा जनकैपुरीमा। गोकुलका राजा जनकैपुरीमा, गोकुलैका राजा जनकैपुरीमा।
सीतुको ब्याह हुन्छ जनकैपुरीमा, सीतुको ब्याह हुन्छ जनकैपुरीमा। जो धनुष तोडलो सो सीता बियालो, जो धनुष तोडलो सो सीता बियालो। जनकैका मन सीतुको ब्याह हुनु, जनकैका मन सीतुको ब्याह हुनु। ल हजुर, अब धेरै तयारी नाइथिन आज।
कठै कठ।
छोटो छोटो भण्डा भ्या त अब पछि छ।
पक्का लगै। पल्ली धेक्या होरीमन इसो इसो भन्थ्या कि जनकैपुरीमा सीताको ब्याह भयो, जनकैपुरीमा सीताको ब्याह भयो, पूर्वैका राजा जनकैपुरीमा धेक्या।
हजुर, पूर्वैका राजा, पश्चिमैका राजा, उत्तरका दक्षिण कति छ त लामो छ धेरै धेक्या अब।
ल, अब आउना दिनमा
पल्ली, कसै दिन पल्ली फोन लाग्यो त राम्रो हिसाबले भनिदिउँ ल।
हुन्छ ल, छुट्टी नौ पुइ।
हजुर, ल, ल।
ल पुइ, नमस्कार। यै बेला होरी गाइबर गया। बहुत खुसी लाग्यो धेक्या, होरीकी याद उन निकालिबर गया संगी। अब होरी औनाइ त बहुत समय छ आजि, तब लगै होरीकी याद निकालिबर गया, बहुत बहुत धन्यवाद छ। तपेन्द्र सिंह धनाढ्यजीका देउडा गीत छन्, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोसेराका संगी हुन्। झाझा रैबाल जानी रयै गाैण्याभेटका नाउँमा, मुन्डो निहुराई प्रणाम गर्या सञ्चालकका पाउमा। कसरी बयान गरौँ तै गाैण्याभेटको, हियको प्राण बन्यो माया प्रेमको। साहित्यका भाका राख्द्या गौण्या तुइ गुरु है, तो तेरी चाकरी गद्दु तो ठुलो गुरु है। जन थक्या सिपालु पाइकौँ संस्कृतिकी लडाइँ, गौण्याकी चाकरी गर्या अगा अगा बढाइ। महिमा अपार छ तेरो लेख्या सकिँदैन, संस्कृतिप्रतिको प्यारो जोख्या जोखिँदैन। बलाइ छ गौण्याकी नली संस्कृतिकी गम, मन बुझया हौसियाको जुग जुगसम्म। बोलौन्याकी गैला दुःख बसाइ तक आउन्या, तुयै है दुख्याका घाउमा थोक्काइ मलम लाउन्या। जन भाग्या वर्षसम्म आगो जानी बली, समुद्र झै बगिरया धन्य गौण्या नली। मान बढौ सम्मान बढौ तै तेरा कामले, सुदूर नामना बनौ गौण्याका नामले, सुदूर नामना बनौ गौण्याका नामले। बहुत बहुत धन्यवाद छ तपेन्द्र सिंह धनाढ्यजीलाई भौत निका देउडा गीतकी लेखा। हरिदत्त भट्टजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडाका संगी हुन्। यो पार्टी ऊ पार्टी भणी क्याइ गद्दु हो झगडा भण्लाइछ धेक्या शीर्षकमा उनले। चुनाव जित्न्या जति छन् आफ्नाइ घर भद्या, आपसमा लडाइँ हुन्छे पार्टी नका लग्दा। तो मान्स तै पार्टी भणी तैकेकी हाणन्छै, तुइ एमाले मुइ कांग्रेस क्याकीलाई भणन्छै। चुनाव जिती पार्टी अया आफुइ हराइ गया, एमाले कांग्रेस भणी गाउँमा लडाइ गया। केही मुसिबत अयाबरे गाउँको भाइ भुण्णा, सुख दुःख गाउँल्या चैन्या तति क्यानाइ जण्णा। कोइ एमाले कोइ कांग्रेस यिनलाई जान दिय, आपसमा मिलिबरे मेर भुण्यो मान्दिय। एकै साथ बस्या नेताउ कसै पार्टीका लै, क्याकी हो झगडा गद्दु एकै माटीका लै। नियत खराब नेतानको सब मान्स जण्णान, कैले मुलाई भोट दियो जितबरे भन्नान। एमाले कांग्रेस कोइ नाइ आफुइ भद्दा बोरा, जन्म्या चाइन्या मर्या चाइन्या गाउँल्या भाइ सोरा, जन्म्या चाइन्या मर्या चाइन्या गाउँल्या भाइ सोरा। हरिदत्त भट्टजीलाई लै बहुत बहुत धन्यवाद छ, भौत निका देउडा गीतकी लेखा। एकजनाका थोक्काइ देउडा गीत छन्, तनलाई वाचन गद्दौ हाँ। दीपक दयालजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला मेलौली नगरपालिका 1 रड्माका संगी हुन्, च्याल भारत नासिक छन्। जानैन भित्तरको मैल आँसुले धोयाले, कोइ पन नबुझ्ने रैछ हृदय रोयाले। बाहिर दन्त हाँस्याकै छ संसारै देखेको, कोइ जाणी नपौन्या रैछ भाग्यमा लेख्याको। हरियाली बगाइ लैग्यो सेरी खेतको कुलो, कैथाइ भणी के हुन्या हो मन वेदना ठुलो। धेरै दिन दुःखमा गया सुबुत्ती खोज्जाकी, मन मिल्यो पिरती टुट्यो भोको मन खोज्जाकी।
हौसले गीत गया हैन मनको वेदना, माया भन्नु माया रैछ, मन छैन ठेगाना। बहुत बहुत धन्यवाद छ बहुत निका गीतकी लेखा दीपक दयालजीलाई। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ, प्रायोजन गर्यो। फोन गर्दा सबै सबैलाई धन्यवाद छ। फोन लग्या सँगै भोल फोन गर्या हाँ। गीत वाचन जजका भया तम सबैलाई एकमुष्ट धन्यवाद छ। बाँकी देउडा गीत भोल वाचन गर्ला। कार्यक्रमलाई जै माध्यमबठे जाँबठे सुन्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। कार्यक्रमप्रतिका सल्लाह सुझावलाई दिन आएर या भन्नु रे पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेशजीलाई लै बहुत बहुत धन्यवाद छ रे मुइ दिपक राज दिर्घायुलाई छुट्टिनौ। नमस्कार।
समृद्धि र विकासका लागि समावेशी आवाज, आफ्नै बोली, आफ्नै शैली, सामुदायिक रेडियो मेलौली एफएम 101.